हेलो एभ्रिवान, अहिले चाहिँ हामी 6 जनाको टोली काठमाडौँ हाइकिङ ग्रुपबाट। ल यो चाहिँ मसिने कलाचे सामुदायिक होमस्टे रहेछ अगाडि। यो पर देखेको चाहिँ खानी खोला बजार। अनि यो पर देखिएको बस्ती चाहिँ नौबिसे। अनि यहाँ पर एउटा सिमेन्ट फ्याक्ट्री जस्तो देखिरहेछ है, त्यो चाहिँ युनाइटेड सिमेन्ट्स।
हाई गाइस, यसरी चाहिँ अड्केर बसिराख्नु भएको छ अगाडिको मान्छे।
यो नानीहरू पढिरहनु भएको रहेछ आज छुट्टीको दिन पनि। यो चाहिँ रहेको छ मयल, अलिकति पाकेको रहेन रहेछ, तैपनि यस्तो रसिलो छ यो चाहिँ है। हामीले पानी पनि पाएको छौँ।
तिनवटा बोतल ल्याउन आँटेको छु, दुईवटा बोतल मात्रै आयो।
यो टोड्के डाँडातिर छौँ हामी चाहिँ।
Time slips away like a whisper in the wind. Our years come to an end, leaving us.
यो चाहिँ तोप्लाङ भ्यू टावर रहेको छ, यस्तो धेरै खर्च गरेर बनाएको छ है, तर अहिले युजमा आएको छैन। ल हामी तोप्लाङ भ्यू टावरबाट हिँडेको त्यस्तै 45 मिनट्स जति भयो होला। यो चाहिँ रोडवे भयो है। अनि यो रोड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ चन्द्रगिरी भन्ज्याङबाट तोप्लाङ जाने रोडवे हो। चाहिँ बाटै बाटो हिँड्नुपर्छ। फेरि लड्नुभयो हाम्रो साथी एकजना, उहाँ चाहिँ 10 चोटि भयो लडेको, क्यामेराले देखिएन होला, त्यो टाउको मात्रै देखिने साथी चाहिँ लड्नु भएको हो। 2-4 घन्टा चाहिँ यस्तो जङ्गलमा लड्दै हिँडेपछि चाहिँ सबैभन्दा बढी लड्ने उता हुनुहुन्छ।
मुखभरि जालै जालो छ, खुट्टाभरि घाँसै घाँस, कुरो।
मुखभरि जालै जालो, खोइ ल सबैलाई ठिक छ नि है। ल यस्तै हुन्छ है, अलिकति च्यालेन्जिङ प्रो हाइक चाहिँ अब।
हेलो नमस्कार सबैजनालाई। आज हामी धादिङ साइड एक्सप्लोर गर्न जाँदैछौँ र आज हाम्रो मेन डेस्टिनेसन रहेको छ तोप्लाङ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला।
ल अहिले चाहिँ हामी बाबा पेट्रोल पम्प अगाडि छौँ, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। अब हामी यहाँबाट कलङ्कीबाट गाडी चढेर नागढुङ्गा जान्छौँ, त्यहाँबाट अनि हाम्रो हाइकिङ स्टार्ट हुन्छ। ओके ल हेलो एभ्रिवान, अहिले चाहिँ हामी 6 जनाको टोली काठमाडौँ हाइकिङ ग्रुपबाट आज नयाँ रुटको एक्सप्लोरेसनको लागि चाहिँ हामी नागढुङ्गाबाट हिँडेको छौँ। देउरालीभन्दा अलिकति माथि आइपुग्यो, यहाँ साथीहरू हुनुहुन्छ। आज खतरा खतरा हिँड्ने हाइकर साथीहरू हुनुहुन्छ। हामी चाहिँ अब मसिना गाउँ पुग्न लाग्यो। आजको हाम्रो डेस्टिनेसन रहेको छ तोप्लाङ। तोप्लाङबाट अनि फर्केर हामी गोदाम थानकोट तोप्लाङ। ल ल यो चाहिँ मसिने कलाचे सामुदायिक होमस्टे रहेछ अगाडि। यो चाहिँ चन्द्रगिरी 2 मसिने, काठमाडौँ नै पर्दो रहेछ यो चाहिँ मसिने गाउँ। कस्तो दामी छ।
काठमाडौँ त लास्टै टाढा टाढा र ठुलो ठुलो रहेछ।
ल मसिने गाउँ आइपुग्यो
यो गाउँ चाहिँ च्याट्ट सानो चुटुक्क परेको एकदमै राम्रो शान्त वातावरणमा रहेको छ।
है। ओहो ल
यहाँ चाहिँ हजुरहरू पनि आउनु होला घुम्न। अर्का लडा हजुर।
आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस्। ल बाटो चाहिँ एकदमै स्लिपरी रहेछ।
तपाईँ दुईचोटि लड्नु सक्नुभयो, अस्तिको हाइकमा पनि लड्नुभयो।
म त कति लडेँ कति लडेँ इङ्सुलाई मात्रै थाहा छ है।
जो चिप्ले नि गाई चाहिँ चिप्लिनु हुँदैन।
ल हामी चाहिँ अहिले मसिने गाउँबाट तल झर्दैछौँ। अगाडिबाट देख्न सक्नुहुन्छ धादिङको दामी सिन, परपट्टि हाइवे पनि देख्न सक्नुहुन्छ। यो चाहिँ नागढुङ्गा मोगलिन हाइवे दामी देखिरहेछ। त्यहाँनिर सिमेन्ट फ्याक्ट्री पनि देखिरहेछ। यतापट्टि अगाडिपट्टि जुगल ए सरी गणेश हिमाल, परपट्टि मनास्लु, यता लाङटाङ लिरुङ। अनि हामी जाँदैछौँ ता तोप्लाङ गाउँ। ल मसिने गाउँबाट अलिक तल झरेपछि मिलन चोक भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ एउटा पसल पनि रहेछ। अनि अब हामी लाग्दैछौँ यता तोप्लाङतिर।
त्यही नै हुँदो रहेछ क्या।
अनि एउटा साथीहरू
उहाँ चाहिँ हो भ्लगरको के हेड।
ए म त हेर्छु भने
गोलढुङ्गा, सोलढुङ्गा हो यो।
सोलढुङ्गा किलोमिटर बाँकी रहेछ। सोलुढुङ्गा ठाउँ
हेडको साथी, another head, another in the friend
हाम्रो उसमा छ आइटिआईमा, के अरे उसमा रुटमा
Soldunga चाहिँ मैले याद गरेको थिइनँ, छैन। काफल चौर छ यहाँनिर,
जाँदै हुनुहुन्छ। भ्लगरको हेड,
भ्लगर दाइले पनि खिचिदिनु भएको। भ्लगर दाइलाई
भ्लगरकै त हो,
आफ्नो पनि खिच्नुहोस् है, भरेमा हालिदिन्छु टक्क।
उहाँकै त हो।
क्यामेरा पनि उहाँकै हो भन्नुभयो क्या,
क्यामेरा नि उहाँकै हो, भ्लग।
उहाँको खिच्नै पऱ्यो, क्यामेरा पनि उहाँकै हो भन्नु।
श्री सतीदेवी आधारभूत विद्यालय।
काफल चौर।
Look at this Kafal Chaur.
ल अब काफल चौरबाट हामी अगाडि लाग्दै थियौँ। यहाँ अगाडि गएर चाहिँ हाम्रो बाटो पनि एन्ड भएको छ। यहाँ पहिरो गएको छ। अब अलिकति अगाडिसम्म मात्रै छ बाटो चाहिँ, तर हामी जान पर्ने चाहिँ यो तल खोल्चा रहेछ, यति गहिरो। हामी जान पर्ने चाहिँ यो जुन गाउँ छ, यो बाटो छ, बाटोको यो यसको पछाडिपट्टिबाट हामी यता माथि तोप्लाङ जानुपर्ने हो है। अब यहाँबाट सर्टकट बाटो होला भनेर आएको, सर्टकट बाटो पनि छ जस्तो छैन, अलिकति समस्यामा परियो। हामी जानुपर्ने चाहिँ यो बाटो हो। अब उताबाट बाटै बाटो आएको भए पनि हुन्थ्यो यसरी, तर एकदमै लामो हुने भएर चाहिँ हामी यहाँ आएको। पुरानो बाटो त यहाँ छ अरे भन्ने कुरा सुनेको छ। Let's see, अलिकति अब दुःख गर्नुपर्ने छ जस्तो छ, किनकि हामी यो खोल्चा तल झरेर माथि गाउँ पुग्नुपर्ने हुन्छ।
हाई गाइस, यसरी चाहिँ अड्केर बसिराख्नु भएको छ अगाडिको मान्छे।
यता पनि देख्नु
Look at this guys, we are firefighter. No adventure.
बाटो भनेको यही होला।
This is called adventure guys.
अब यता जाने बाटो छ होइन, हामी यता नगरी त्यता लाग्नुपर्छ।
हेर्नुहोस् गाइस, सिङ्सो हाङमाजीले चाहिँ यस्तो यस्तो उकालो बाटोमा ल्याइराख्नु भएको छ हामीलाई।
माथि
गाइड भएर गाइडको काम गरिराख्नु भएको छैन।
ल यस्तो राम्रो बाटो चाहिँ के गाइड गर्नु पऱ्यो?
यस्तो यस्तो बाटोमा ल्याएर एकचोटि चिप्ल्यो भने जिन्दगी नै चिप्लिने बाटोमा ल्याइराख्नु भएको छ।
सिस्नुहरू हो अरे
हो, त्यो सिस्नु होइन नि, होइन सिस्नु होइन, सिस्नुको अलिकति काँडा हुन्छ।
होइन, त्यो त साइडमा होइन, अलि त्यसमा के हुन्छ पातमा
Hello guys, this is called adventure, very dangerous adventure.
कस्तो भिडियो गरेर तपाईँको त झरिरहेको दामी हुन्छ नि। ल बाटो है हेर्दाखेरि।
Guys, यसरी हामी जाँदैछौँ। बाटो नि हेर्नुहोस्, यस्तो झ्यासकारी नै झ्यासकारी छ। खोलाको आवाज नि सुनिराख्नु भएको छ होला। पुरै पहाडै पहाड, हिँड्ने बाटो नै छैन।
ल यो चाहिँ बाटो चाहिँ अलिक गाह्रो रहेछ, अनि झाडी पनि पलाएको रहेछ। यो चाहिँ हामी काफलचौरबाट चाहिँ सर्टकट बाटो माथि टोड्के डाँडा अनि तोप्लाङ। ल यो अगाडिको गाउँ चाहिँ काफलचौर, धादिङको काफलचौर गाउँ। अनि यो चाहिँ अफरोड छ एकदमै है, यो रोड चाहिँ रोडै हो। अनि यहाँ गएर चाहिँ बाटो बिग्रिएको रहेछ एकदम। यही आएको हामी अघि आएको बाटो चाहिँ बिचबिचमा चाहिँ पहिरोले गर्दाखेरि यतातिर चाहिँ बाटो बिग्रिएको छ। सो यताबाट घुमेर हामी अब यो ट्रेल लिएर हामीले चाहिँ भर्खर बनाएको ट्रेल रहेछ। अनि हामी यता यो तोप्लाङतिर पुग्छौँ। तोप्लाङ पुग्नु चाहिँ अझै टाइम लाग्छ लाग्ने चाहिँ। यहाँ अगाडि घरहरू सानो गाउँ रहेछ, त्यहाँबाट माथि चाहिँ हामी तोप्लाङ। यो पर देखेको चाहिँ खानी खोला बजार। अनि यो पर देखिएको बस्ती चाहिँ नौबिसे। अनि यहाँ पर एउटा सिमेन्ट फ्याक्ट्री जस्तो देखिरहेछ है, त्यो चाहिँ युनाइटेड सिमेन्ट्सको चाहिँ फ्याक्ट्री भयो। अनि माथि अलिअलि माउन्टेन रेन्ज देखिरहेछ। सो यहाँ मनास्लु छोपिसक्यो, यता गणेश पनि हल्का छोपिसक्यो, अनि लाङटाङ पनि लगभग लगभग यहाँनिर छोपिसक्यो है, अघि चाहिँ खुलिरहेको थियो। यो चाहिँ तलको अब यो बाटो हाइवे चाहिँ हाम्रो नौबिसे मुगलिन हाइवे भयो। अनि हामी जाँदैछौँ यतापट्टि टोड्के डाँडा पुग्नु लाग्यो हामी चाहिँ काफल चोरबाट अलि माथि। अब टोड्के डाँडा हुँदै हामी तोप्लाङ भिलेज हुँदै तोप्लाङ भ्यू टावर छ। अनि भ्यू टावरबाट चाहिँ अनि बाटै बाटो चन्द्रगिरी भन्ज्याङ अन्त अलिकति वरबाट चाहिँ हामी केबिआरको रुट हुँदै तल तालु डाँडा हुँदै हामी ठ्याक्कै गोदाम चौर गोदाम थानकोट पुगेर आज हाम्रो हाइक एन्ड हुन्छ। अहिले 12 बजिसक्यो। बिचमा बाटो अलिकति खराब रहेछ है, त्यही भएर चाहिँ हामीलाई अलिक टाइम लाग्यो है। अब अलिकति पेस बढाएर हामी हिँड्छौँ। ल यहाँ दामी दामी खसी रहेछ। यहाँ हामीलाई भोगटे पनि दिनुभयो यहाँको स्थानीयवासीहरूले। भोगटे देखाउनु ल। ल अब हामी भोगटे लिएर, भोगटे खासमा किन्नु खोजेको हामीले, उहाँहरूले पैसा दिन मान्नु भएन। नानीहरू पढिरहनु भएको रहेछ आज छुट्टीको दिन पनि यस्तो मजाले। अनि भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ अगाडि। यो चाहिँ धादिङ धुनुबेसी 7। ल अहिले चाहिँ हामी टोड्के डाँडा आइपुग्नु लाग्यौँ। यो चाहिँ टोड्के डाँडा चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ तोप्लाङभन्दा अलिक तल पर्छ। अब हामीले तोप्लाङ पुग्नु अझै लाग्छ होला 1 घन्टा। अहिले त्यस्तै 1 बज्न लाग्यो है, 12:45 भइसकेछ। सो यहाँ चाहिँ हामीले सानो ब्रेक लिएर चाहिँ snacks break plus water break हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ मयलको बोट रहेछ, नास्पाती जस्तै हुन्छ तर अलिकति सानो हुन्छ, यो चाहिँ टरो टरो हुन्छ।
मयल तर मयल होइन, मयल।
यो घरको रहेछ है। यहाँ दाइले चाहिँ माथि चढेर यहाँ चाख्ने भन्नुभयो लुङ्गाले, माथि चढेर झार्नु लाग्नु हुँदैछ। ल यो चाहिँ रहेको छ मयल, अलिकति पाकेको रहेन रहेछ, तैपनि यस्तो रसिलो छ यो चाहिँ है, अलिअलि टरो अलिअलि अमिलो अनि गुलियो छ। यहाँ हाम्रो गाउँको धुनीबेसी गाउँमा दिनुभएको ठाउँमा यस्तो दामी रहेछ टेस्ट है त। ल ल हामीले पानी पनि पाएको छौँ।
तिनवटा बोतल ल्याउन आँटेको थिएँ, दुईवटा बोतल मात्रै आयो, त्यो पनि सबसे सानो सानो।
यो टोड्के डाँडातिर छौँ हामी चाहिँ, तोप्लाङ पुग्न लाग्यौँ। यहाँ यो घरको दिदीले चाहिँ हामीलाई पानी दिनुभएको छ।
ए होइन, ठिकै छ।
ठिक छ ठिक छ।
ल
कहाँबाट आउनुभयो तपाईँहरू?
ए नानु पनि रहेछ यहाँनिर।
You are my warm place. You are my match strike.
यो परपट्टि देखिएको चाहिँ यो टावर चाहिँ तोप्लाङ भ्यू टावर पर्यो। अनि गाउँ चाहिँ यता तलपट्टि पर्छ भने भ्यू टावर पर्यो यो।
You left me with a heavy heart.
ल हामी हिँड्दा हिँड्दा यस्तो दामी ठाउँमा आइपुग्यो। यो चाहिँ तोप्लाङ भ्यू टावरभन्दा अलिकति तल पर्यो। जङ्गलको ठुलो यस्तो दामी रहेछ। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। तोप्लाङ भ्यू टावर चाहिँ पछाडिपट्टि पर्छ, अलिकति अगाडि। यस्तो दामी ठाउँ रहेछ।
यो सल्लाहहरू चाहिँ
ल guys, say hello to my vlog.
Hi.
बाटो चाहिँ बनाउँदै जानुपर्छ।
छैन जो जिन्दगानीमा, छैन जो जिन्दगानीमा।
We can live our fantasies.
ल बाटो चाहिँ यस्तो एकदम एन्टिक रहेछ।
यो पान्दा पान्दै
अब भ्यू टावर अलिकति अगाडि देखिरहेछ। अनि बाटो जङ्गलको ट्रेल एकदमै दामी, अलिअलि झाडी पलाएको रहेछ। हाम्रो साथीहरू यहाँ आउँदै हुनुहुन्छ।
त्यहाँदेखि पश्चिमसम्मै बस्छ।
हाम्रो गाइड यस्तोमा नलाग्नु, नजानु उहाँको गाइडमा।
तपाईँ त बिचरा कराउँदै हुनुहुन्छ, आइपुग्नु भएछ, म त कहाँ हराउनु भयो।
I'm colder than the day you met me in the dark. I feel the air around me as it starts to move. I realize I never
ल बाटो चाहिँ यस्तो रहेछ, भ्यू टावर छ अरे, बिस्तारै गर्नु बिस्तारै। ल हो र, हामी चाहिँ यस्तो बाटो आएको है, भिरको बाटो रहेछ यहाँनिर।
यो बाटो
ल यो चाहिँ तोप्लाङ भ्यू टावर रहेको छ। यस्तो धेरै खर्च गरेर बनाएको छ है, तर अहिले युजमा आएको छैन। यो चाहिँ एकदम बेबारिसी अवस्थामा छ है। ए माथिको मान्छे छ कि क्या हो के? यस्तो दामी छ भ्यू टावर है। ल यो चाहिँ तोप्लाङ भ्यू टावरको सबैभन्दा माथिको टप फ्लोर। यहाँ वरिपरि चाहिँ सिसा लगाइदिएको रहेछ, यहाँ सेफ्टीको लागि होला मेबी।
सिसा लगाइदिएको रहेछ। तर यहाँनिर फलाम पनि छ, फलामको बार पनि छ है। यहाँ मान्छेहरू आएर बस्नु हुँदो रहेछ। पछाडिपट्टि डस्नाहरू छ, एकदमै फोहोर छ, तर यस्तो फोहोर चाहिँ गर्नु नआउने हो। यो भ्यू टावर अहिले सञ्चालनमा चाहिँ छैन, अलिक बेवारिसै छ, तर ढोका चाहिँ खुल्लै रहेछ, मतलब भित्र आउनु मिल्ने रहेछ। सो हामी पनि यहाँ माथिसम्म आयौँ होइन। यो एकदमै खर्च गरेर बनाएको भ्यू टावर छ तोप्लाङको, मेबी यो करोडभन्दा माथिको खर्च गरेर बनाएको छ है, तर युजमा आएको छैन। जङ्गलको बिचमा पनि पऱ्यो यो। सो अलरेडी डाँडा छ, डाँडाको माथि भ्यू टावर, भ्यू टावरको पनि 4-5 तला अग्लो भ्यू टावर छ, सिसै सिसा फलाम फलाम यस्तो छ तोप्लाङ भ्यू टावर। ल तोप्लाङ भ्यू टावरबाट हामी अघि बढ्दैछौँ, अलिकति लेट होला जस्तो छ है, 3 पनि भइसक्यो, 3:15 भइसक्यो।
डबल
जुत्ता लाउनु पर्दैन, दुख्नुहुन्छ, खुट्टा दुख्दैन?
लाउनु सक्दैन छ,
ए
दुख्द पुग्ने छ।
अनि दुईजना त यस्तो नै यस्तो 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 नै।
हिँड्छ
हिँड्नुहुन्छ,
हिँड्छ बाबु।
बलियो हुनुहुँदो एकदम तन्दुरुस्त।
हजुर अस्ति मात्रै 80
कति वर्ष पुग्नुभयो? आम्मामामा,
वर्ष।
साँच्चै हो र 80 वर्ष?
हजुर 80 वर्ष
ओहो,
80 वर्ष भइसक्यो।
भइसक्यो।
बलियो हुनुहुँदो रहेछ। तपाईँको आयु लामो रहेछ, धेरै राम्रो।
ल एकदम बलियो तन्दुरुस्त यहाँ तोप्लाङ गाउँको आमा हुनुहुँदो रहेछ।
खोइ भारी बोक्ने मान्छेले के देख्नु?
त्यो होइन गाह्रो छ।
भारी बोक्ने
ल
ठिक छ,
खिच्छन् अहिले।
हजुर हस्
हुन्छ, हामी गएको ल।
आमा एकदमै
हस् आमै।
हस्
यहाँ आसपात गर्नुहुँदो रहेछ 80 इयर्स पुगेर पनि।
ल पुग्छ पुग्छ, ठाउँमा पुग्नुपर्छ होइन?
ल हस् हजुर, थानकोट पुग्छ है।
पुग्छ घन्टा जस्तो लाग्छ।
ल
पुग्छ पुग्छ। भर्खरको माथि गइरहेको छ, त्यो चाहिँ हिँडेर ठाउँमा जाने मान्छे त्यहाँतिर भेट्छ होला।
ए ल हस् त आमा।
ल ल बाबु।
Engines purring, time to go. Sunrise lighting up the shore. Wheels are spinning, hearts ignite.
ल
Chasing dreams into the
हेर्नुहोस् ओ हाइकरको हालत, हामी बिचबाट पनि आइपुगेको छैनौँ, अहिले नै गिभअप गर्नु थालिसक्यो, के गर्ने?
I give up.
हिँड्नुहोस् हिँड्नुहोस्। ल
केही समस्या छ हो यहाँ? हामी उकालो चढिरहेको छौँ अहिले पनि।
ल हामी तोप्लाङ भ्यू टावरबाट हिँडेको त्यस्तै 45 मिनट्स जति भयो होला। यो चाहिँ रोडवे भयो है। अनि यो रोड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ चन्द्रगिरी भन्ज्याङबाट तोप्लाङ जाने रोडवे हो। चाहिँ बाटै बाटो हिँड्नुपर्छ, तर भेहिकलहरू खासै हिँड्दैन, त्यही भएर हाइकको लागि पनि ठिकै छ यो बाटो। अब यहाँबाट चाहिँ हामी 15 मिनट जति हिँडेपछि चाहिँ अनि तल जाने केबिआर रुटै छ। तल ठ्याक्कै गोदाम, थानकोट गोदाम झर्ने ट्रेल भेट्छ यो लेफ्ट साइडमा, अनि त्यहाँबाट झर्छौँ हामी। त्यहाँबाट झर्दा पनि लाग्छ होला हामीलाई झर्ने झर्ने 2 घन्टा। सोह्र 4 बज्न लागिसक्यो। अब अलिकति अगाडि पुगेपछि चाहिँ चन्द्रगिरी भन्ज्याङ नपुगिकन अलिक वरपरै हामी तलको बाटो लाग्छौँ। यो चाहिँ हामी तोप्लाङबाट आउँदाखेरि चाहिँ चन्द्रगिरी भन्ज्याङ नगएर चाहिँ अलिकति भित्र छिर्यो भने चाहिँ यो केबिआरको रुटमा आइपुग्छ ठ्याक्कै। यो जङ्सन छ यहाँनिर। अब यहाँबाट तल गयो भने चाहिँ तालो डाँडा हुँदै ठ्याक्कै गोदाम, थानकोट गोदाम पुगिन्छ। त्यस्तै हामी 1.5 देखि 2 घन्टामा पुगिन्छ यो ट्रेल हो है। यो चाहिँ चन्द्रगिरी भन्ज्याङबाट अलिकति तोप्लाङ साइडमा गएर तल झर्ने ट्रेल भयो। यो चाहिँ ठ्याक्कै तपाईँको लगलगे पाखा जाने ट्रेल भयो। मान्छे नहिँडेर तपाईँको यस्तो रहेछ। यो सिँढीको भर्याङको बाटोमा पनि सबै झार पलाएको रहेछ। माथिबाट करिब हामी 15 मिनट हिँडेपछि चाहिँ यो म्यापमा चाहिँ तालु डाँडा भनेर देखाउँछ। रेस्टिङ पोइन्ट पनि रहेछ है। तपाईँको देख्न सक्नुहुन्छ केबिआरको यहाँनिर मार्किङ पनि छ। अब यही बाटो सिधै फलो गरेर गयो भने चाहिँ तपाईँ 2-3 घन्टामा चाहिँ लगलगे पाखा पुग्नुहुन्छ। ठ्याक्कै महाशक्ति पेट्रोल पम्प अगाडि नै पुग्नुहुन्छ। तर हामी चाहिँ यहाँदेखि अलिकति तल 10 मिनट 5-10 मिनट तल गएपछि चाहिँ अनि राइटमा जाने मोडिने एउटा सानो साँघुरो ट्रेल छ। त्यो ट्रेल ओह्रालो झऱ्यौँ भने चाहिँ त्यस्तै 45 मिनट्स 1 घन्टा झऱ्यौँ भने चाहिँ हामी ठ्याक्कै थानकोट गोदाम पुग्छौँ। ल अहिले चाहिँ हामी केबिआर रुट छोडेर राइट लागेर अब ठ्याक्कै थानकोट गोदाम जाने यो सानो ट्रेल छ।
आइपुग्यो उहाँको ट्रायलमा नआउने।
यस्तो रमाइलो ट्रेल छ। अलिकति झास झुस पलाएको रहेछ है, मान्छे एकदम कम हिँड्नुहुन्छ यहाँ।
अनि यस्तो छ, अब रात पनि पर्न लाग्यो, हामी चाँचर जान्छौँ। ट्रेल अलिकति ओह्रालो, अलिकति रिस्की छ, अलिक साइलो छ, यस्तो छ।
अलिकति ओह्रालो, अलिकति ओह्रालो।
अब यहाँदेखि हामी 1 घन्टामा थानकोट गोदाम पुग्छौँ। ल अहिले चाहिँ हामी थानकोट गोदाम झर्दैछौँ। अहिले 5:50 जति भयो है, अँध्यारो भइसक्यो अहिले कार्तिकको महिनामा। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। यस्तो छ, अब अलिकति ढिला भयो, त्यो पनि ठिक छ। अब आधी घन्टा 40 मिनटमा चाहिँ हामी तल गाउँ पुग्छौँ थानकोट। बाटो फेरि लड्नुभयो हाम्रो साथी एकजना, उहाँ चाहिँ 10 चोटि भयो लडेको, क्यामेराले देखिएन होला, त्यो टाउको मात्रै देखिने साथी चाहिँ लड्नु भएको हो। अहिले चाहिँ त्यस्तो 6:50 भयो। बाटो चाहिँ अस्ति पानी परेर मान्छे नहिँडेर झाडी झाडी भएर छ, एकदमै कन्फ्युजिङ टाइपको भएर रहेछ। सो फाइनली अहिले चाहिँ हामी गोदाम पुग्नै पुग्ने लाग्यौँ, घरदेखि थाल्यो है। साथीहरू आत्तिरहनु भएको थियो, तर मैले देखेको बाटो पहिला हिँडेको बाटो भएर चाहिँ मलाई फुल कन्फिडेन्ट थियो। अब फाइनली हामी पुग्न लाग्यौँ, 7 बजी चाहिँ हामी ठ्याक्कै पुग्छौँ होला थानकोट गोदाम। फाइनली अहिले 6:50 भयो। अहिले चाहिँ अब हामी यो अगाडिको रोडवे, यहाँ अगाडि बाटो थानकोटको बाटो आइपुग्यो, गोदाम चौर। ल साथीहरू यहाँ आउँदै हुनुहुन्छ। आजको हाइक एकदम च्यालेन्जिङ, एक्सट्रिम पनि भयो अनि बिर्सिन लायक पनि भएछ। ल कस्तो भयो त आजको हाइक? बबाल भयो। हाम्रो अर्को मिसलाई कस्तो भयो त?
बकवास।
बबालै भएछ उहाँलाई पनि। ल फाइनली अब हामी 5 मिनट रोड पुग्दैछौँ। आजको हाइक एकदमै डेन्जर, च्यालेन्जिङ, खतरा दामी भयो आजको हाइक। ल अलिकति बेलुका भएर चाहिँ तनाव भयो, बाटो एकदमै डेन्जर रहेछ र बाँकी कुरा सबै ठिक छ। ल फाइनली हामी चाहिँ गोदाम चौर आइपुगेका छौँ थानकोट। यो रहेको छ बाटो। ल 2-4 घन्टा चाहिँ यस्तो जङ्गलमा लड्दै हिँडेपछि चाहिँ सबैभन्दा बढी लड्ने उता हुनुहुन्छ।
मुखभरि जालै जालो छ, खुट्टाभरि घाँसै घाँस, कुरो होइन।
मुखभरि जाले जालो। ल सुन्यो खोइ,
अनि मसाज गर्ने गएर त
ल ल ए ल बताइदिनुहोस् ल।
मेरो बत्ती समाइदिनु न।
ल सबैलाई ठिक छ नि है? ल यस्तै हुन्छ है, अलिकति च्यालेन्जिङ प्रो हाइक चाहिँ अब। ल यो चाहिँ रहेको छ थानकोट गोदाम चौर। यहाँबाट अझै हामी 10 मिनट जति हिँडेर चाहिँ थानकोट चोक पुग्छौँ, अनि त्यहाँबाट चाहिँ गाडी लिएर अब पठाउ लिएर चाहिँ अब घर जान्छौँ। ल त्यस्तै 7 बज्न लाग्यो अब चाहिँ बेलुकाको।